हेलो साथीहरू, मैले मेरो अघिल्लो भिडियोमा डेनमार्कको वर्किङ भिसामा कसरी आउन सकिन्छ भनेर चाहिँ मैले तपाईहरुलाई चाहिँ बताएको थिएँ। त्यो भिडियो हेरिसकिसकेपछि चाहिँ धेरैजना साथीहरूले चाहिँ डेनमार्कको वर्किङ भिसामा हामी पनि आउन चाहन्छौँ, कसरी आउन सकिन्छ गाइड गरिदिनुहोस् न, सम्पूर्ण कुरा बताइदिनुहोस् न भनेर चाहिँ उहाँहरूले म्यासेज गर्नुभएको छ। मैले चाहिँ डेनमार्कको वर्किङ भिसामा चाहिँ आउनको लागि चाहिँ आफै सेल्फ एप्लाई गरेर आउन सकिन्छ, सेल्फ पहल गरेर चाहिँ आउन सकिन्छ। तपाईहरुले चाहिँ कुनै कन्सल्टेन्सी एजेन्ट एजेन्सीलाई चाहिँ तपाईहरुले चाहिँ पक्रिरहनु पर्दैन, उनीहरूलाई चाहिँ सर भनेर चाहिँ ढोगिरहनु पर्दैन, तपाईहरुले पैसा पनि खुवाइरहनु पर्दैन कसैलाई भनेर चाहिँ मैले बताएको थिएँ। तर त्यसको लागि चाहिँ तपाईहरु चाहिँ हाइली स्किलफुल, क्वालिफाइड र तपाईहरु चाहिँ प्रोफेसनल हुन चाहिँ एकदमै जरुरी छ यदि तपाईहरु डेनमार्कको वर्किङ भिसामा आउन चाहनुहुन्छ भने। त्यस पछाडि चाहिँ तपाईहरुले चाहिँ आफ्नो राम्रो सिभी बनाउनुहोस् र डेनमार्कको जब भ्याकेन्सिजहरू चाहिँ कुन जबमा चाहिँ तपाईहरु आउन चाहनुहुन्छ त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ जब भ्याकेन्सिजहरू चाहिँ तपाईहरुले इन्टरनेटमा सर्च गरेर चाहिँ आफ्नो सिभीहरू फरवर्ड गर्नुहोस् र जसले चाहिँ त्यो जब भ्याकेन्सिजहरू चाहिँ अनाउन्समेन्ट गरेको छ अथवा हुन्छ उनीहरूले चाहिँ तपाईहरुलाई रेस्पोन्स गर्यो भने चाहिँ उनीहरूसँग तपाईहरुले चाहिँ इन्ट्रेक्सन गरेर चाहिँ तपाईहरु चाहिँ उनीहरूसँग कुरा गरेर तपाईहरु चाहिँ डेनमार्कको वर्किङ भिसामा आउन सक्नुहुन्छ। यदि जब भ्याकेन्सी जसले चाहिँ अनाउन्समेन्ट गरेको छ उनीहरूले चाहिँ तपाईहरुलाई उनीहरूको जब भ्याकेन्सीमा चाहिँ उनीहरूले डेनमार्कमा ल्याउन चाह्यो भने तपाईहरु त्यसरी आउन सक्नुहुन्छ। मैले चाहिँ त्यसको लागि चाहिँ एउटा इक्जाम्पल पनि मैले बताएको थिएँ। जापानबाट चाहिँ एकजना सुसी सेफ चाहिँ डेनमार्कमा आएर काम गरिरहेछ, वर्क कन्ट्याक्टमा आएर चाहिँ उसले पनि जापानबाट चाहिँ डेनमार्कको जब भ्याकेन्सिजहरू चाहिँ इन्टरनेटमा खोजेर चाहिँ उसले चाहिँ सिभी फरवर्ड गरेर चाहिँ जुन रेस्टुरेन्टले चाहिँ त्यो जब भ्याकेन्सी चाहिँ अनाउन्समेन्ट गरेको रहेछ उसले चाहिँ उसलाई चाहिँ मन पराएर चाहिँ उसलाई चाहिँ डेनमार्कमा चाहिँ वर्किङ भिसामा चाहिँ अथवा वर्क कन्ट्याक्टमा चाहिँ ल्याउन राजी भएर चाहिँ अग्री भएर चाहिँ उसलाई चाहिँ डेनमार्कमा ल्याएर चाहिँ अहिले चाहिँ ऊ चाहिँ डेनमार्कमा रेस्टुरेन्टमा काम गरिरहेछ वर्किङ भिसामा आएर। सो यसरी चाहिँ तपाईँहरू चाहिँ डेनमार्कमा चाहिँ आफ्नै सेल्फ पहलमा चाहिँ सेल्फ अप्लाई गरेर चाहिँ डेनमार्कमा चाहिँ वर्किङ भिसामा आएर चाहिँ तपाईँहरू काम गर्न सक्नुहुन्छ। डेनमार्कमा यदि तपाईँहरू चाहिँ वर्किङ भिसामा आउन सक्नुभयो भने चाहिँ तपाईँहरूको स्यालेरी चाहिँ एकदमै राम्रो हुन्छ, अराउन्ड नेपालको 7,00,000 जति हुन्छ आफ्टर ट्याक्स। सो एकदमै राम्रो छ स्यालेरी। त्यस पछाडि तपाईँहरूले पिआर पनि प्राप्त गर्न सक्नुहुन्छ र तपाईँहरूले चाहनुभयो भने डेनमार्कको पासपोर्ट पनि अप्लाई गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले पाउन सक्नुहुन्छ। सो एकदमै राम्रो छ। बट then डेनमार्कको वर्किङ भिसाको लागि चाहिँ कुनै एजेन्ट, एजेन्सी र कन्सल्टेन्सी तपाईँहरूले चाहिँ समातिरहनु पर्दैन, आफ्नै सेल्फ अप्लाई गरेर चाहिँ अथवा सेल्फ पहलले चाहिँ तपाईँहरू डेनमार्कमा आएर चाहिँ तपाईँहरू वर्किङ भिसामा आएर काम गर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसन दिनु थियो। Thank you so much.